दर्शकवृन्द, यतिखेर पनि हामी काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको रामशाह पटनिर रहेको कार्यालयमा उपस्थित भइरहेका छौँ। विशेष गरेर ट्राफिकहरूले राजस्व सङ्कलन गर्ने सन्दर्भमा, ट्राफिकहरूले फाइनका सन्दर्भमा चिट काट्दै गर्दा अत्यन्तै एक हिसाबले भनौँ सामान्य गल्ती गरेकाहरूलाई पनि चिट काटेको र अस्वाभाविक रूपमा चिट काटेको र एउटा रुलिङ नै, एउटा निर्देशन नै माथिबाट के आएको भन्दाखेरि चिट कसले धेरै काट्ने, कसले धेरै चिट सङ्कलन गर्ने, कसले धेरै चाहिँ राजस्व सङ्कलन गर्ने, कुन वृत्तले चाहिँ धेरै राजस्व सङ्कलन गर्ने भन्ने जस्तो कम्पिटिसन जस्तो र ट्राफिक प्रहरीहरूलाई उनीहरूले चिट काटे बापत फेरि उनीहरूलाई कमिसन दिने, त्यो मार्फत 10% 15% दिने भन्ने नीतिका कारण अहिले आम सर्वसाधारण नागरिकहरू, जनताहरू चिट काट्ने समस्याले हैरानी भएको गुनासो लिएर हामी कहाँ त्यो सूचना हामीलाई दिइसके पश्चात यो विषयको सत्यता के हो, वर्षभरिमा वार्षिक रूपमा ट्राफिक प्रहरीले कति बराबरको रकम बराबरको राजस्व सङ्कलन गर्छ चिट काटेर फाइन दस्तुर मार्फत भन्ने विषयमा हामीले केही यसको धारणा र तथ्य खोज्नका लागि हामी रामशाह पटमा रहेको काठमाडौँ जिल्ला ट्राफिकको यो कार्यालयमा आइरहेका छौँ भने यहाँ हामीले यहाँका प्रमुखसँग, ट्राफिक प्रहरीका प्रमुखसँग र समय भएसम्म र नभएको अवस्थामा हामीले यहाँको प्रवक्तासँग विशेष गरेर चिट काट्दै गर्दा, फाइन लिँदै गर्दा त्यो राजस्व सङ्कलनमा कति टेवा पुगेको छ राष्ट्रका लागि र चिट काटेर, चिट काट्दै गर्दा र चिट काटेर फाइन पर्दै गर्दा त्यसले कति प्रभावकारी भइरहेको छ त, के सुध्रिएका छन् कि फाइन पर्नेहरूले फेरि चिट काटिसके पश्चात उनीहरूले फेरि उनीहरूको सुधार आएको छ केही?
ट्राफिक प्रहरीहरूको मुख्य काम सवारी व्यवस्थापन र यात्रुहरूको यात्रा सहज बनाउनु हो। यो सँगै ट्राफिक नियम उल्लङ्घन गर्नेहरूमाथि कारवाही गर्नु पनि हो। तर नियम उल्लङ्घन विरुद्ध कारवाहीको अभियान नै चलाएको दावी गर्ने ट्राफिक प्रहरीको मुख्य उद्देश्य भने जरिवाना मार्फत बढीभन्दा बढी राजस्व सङ्कलन गर्नु देखिएको छ। एउटै रुटमा ठाउँ ठाउँमा चेकिङ गरेर सवारी चालक र सवारी साधनहरूको कागजपत्रको अनुगमन भइरहेको हुन्छ। तर बाटो ढुकेर गरिने यस्ता चेकिङका कारण सवारी चालकहरू नै हैरानी बेहोर्नु परिरहेको छ। चेकिङका क्रममा ट्राफिक प्रहरीबाट झमेला बेहोर्न बाध्य सवारी चालक तथा यात्रुहरूलाई भने गन्तव्यमा पुग्न ढिलाइ हुँदा शास्ति खेप्नु परिरहेको छ। सचेतना अभिमुखीकरण कार्यक्रमका साथै सृजनात्मक भूमिका निर्वाह गर्नुको सट्टा ट्राफिक प्रहरीको ध्यान भने कारवाही स्वरूप चिट काट्नुमै बढी हुने गरेको देखिन्छ। नियम उल्लङ्घन गर्नु कसैलाई पनि छुट छैन, तर नियमन गर्ने नाममा सवारी चालक र यात्रुले भोग्नु परेको शास्तितर्फ भने ध्यान गएको देखिँदैन। ट्राफिक प्रहरीहरू जोखिम र व्यस्त सडक भन्दा पनि साँगुरो घुम्तीमा छलिँदै बाटो ढुकेर बसेको देखिन्छन्। निलो पहिरन लगाएका ट्राफिक प्रहरी सडकमा देखिँदा त्रसित हुनुपर्ने अवस्था सिर्जना भएको छ। सवारी नियम उल्लङ्घनमा मापसे, लेन मिच्ने, ओभर स्पिड, ब्लू बुक नबोक्ने तथा नवीकरण फेल भएका, लाइसेन्स नबोक्ने र नभएकाहरू ट्राफिक प्रहरीको कारवाहीमा पर्ने गरेका छन्। तर यस्ता विषयलाई ट्राफिक प्रहरीले निगरानी गरिरहेको दावी गरे पनि आन्तरिक सर्कुलर भएरै राजस्व सङ्कलनमा बढी केन्द्रित हुने गरेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार आर्थिक वर्ष 2079-80मा 8,95,061 जना सवारी चालक कारवाहीमा परेका छन्, जसबाट 63,54,19,822 रुपैयाँ राजस्व सङ्कलन भएको देखिन्छ। त्यस्तै 2080-81मा 9,12,862 जना चालक कारवाहीमा पर्दा 65,85,03,500 रुपैयाँ राजस्व जम्मा भएको तथ्याङ्कमा उल्लेख छ। यो तथ्याङ्कलाई हेर्ने हो भने प्रत्येक वर्ष कारवाहीमा पर्ने र जरिवाना तिर्नेहरूको सङ्ख्या बढ्दो क्रममा देखिन्छ। ट्राफिक नियम उल्लङ्घन गर्नेमाथि कारवाही स्वरूप जरिवाना तिराइए पनि यस किसिमको कारवाहीले सवारी दुर्घटना न्यूनीकरण भएको यकिनन तथ्याङ्क भने देखिँदैन। विभिन्न स्थानमा जरिवानाका नाममा ट्राफिक प्रहरी परिचालन गर्ने र सामान्यभन्दा सामान्य कुरामा राजस्व असुलीलाई तीव्रता दिनुले नागरिकमा ट्राफिक प्रहरीप्रति नकारात्मक सोच बढ्दै गएको छ। घन्टौँसम्म बजारमा ट्राफिक जाम हुँदा ध्यान नजाने ट्राफिक प्रहरी विभिन्न कमजोरीको बहाना निकालेर राजस्व असुलीमा केन्द्रित भएको सर्वसाधारणहरूको आरोप छ। सामान्य कागजात माग्दा समेत अपमानजनक भाषा प्रयोग गर्ने, के गल्ती गरेको भन्ने जानकारी नै नदिई लुटेराको शैलीमा कागजात लैजाने ट्राफिक प्रहरीको बेहोराले नागरिकहरू आजित छन्। त्यसो त तोकिएको भाडा दर, यात्रुको सहजता, तीव्र गति, यात्रु तानातान गर्ने क्षमताभन्दा बढी यात्रु बोक्ने लगायतको व्यवस्थापन तथा अनुगमनमा ट्राफिक प्रहरीले कहिल्यै ध्यान दिएको पाइँदैन। केही वर्ष अघिसम्म विभिन्न सचेतनामूलक कार्यक्रम सहित प्रभात फेरी लगायतका कार्यक्रम सञ्चालन गर्ने गरिन्थ्यो, तर अहिले त्यस्ता कार्यक्रम भएको देखिँदैन। सायद दाताको परियोजना सकिएर हो वा अरू कुनै कारणले हो, तर ट्राफिक प्रहरीले भने नागरिकको सहजता र सुरक्षामा ध्यान राख्दै सडकमा अहोरात्र खटिएको दावी गर्छन्।
सडक ऐन 2049 अन्तर्गत रहेर ट्राफिक प्रहरीले कारबाही गर्ने गरेको र कानुन अनुसार सम्झाउने र बुझाउने भन्ने नभएको जिकिर गर्छन्।
सवारी तथा यातायात व्यवस्था ऐन 2049 छ, त्यो अन्तर्गत नै काम गरेको अवस्था छ। खास गरी ट्राफिक प्रहरीले ट्राफिक व्यवस्थापनमा सहजीकरण गर्ने हो, होइन? त्यो गर्ने क्रममा चाहिँ पक्कै पनि त्यहाँ उल्लङ्घनका कुराहरू आउँछन्, होइन? त्यो उल्लङ्घन गर्दा कर्ताहरूलाई चाहिँ हामीले ऐन अन्तर्गत जरिवाना चाहिँ गर्ने गर्छौँ। यहाँले सोधेको क्वेसन हामी राजस्व उठाउन भनेर बसेका होइनौँ, अरू छुट्टै निकायहरू छन् राजस्व उठाउने, राजस्व लिने भन्ने इकाइहरू चाहिँ। हामी चाहिँ कानुन विपरीत गर्नेलाई ट्राफिक नियम छ नि, सडक अनुशासन छ नि, हामीसँग ऐन छ नि, त्योभन्दा त्यो उल्लङ्घन गर्ने व्यक्तिलाई चाहिँ जरिवाना गराउने हो हामीले।
2 देखि 3% सम्म महँगो राजस्व तिरेर सवारी साधन खरिद गर्नुपर्छ। हरेक सवारी धनीले नेपाल सरकारलाई रोड ट्याक्स पनि तिर्छन्। बाटोको अवस्था भने दयनीय छ। नागरिकहरू खाल्डा खुल्डी र साँघुरो सडकमा यात्रा गर्न बाध्य छन्। कतिपय अवस्थामा सडकका संरचना नै नियम पालनामा बाधक हुने गरेका छन्। कारवाहीमा परेकालाई जरिवाना तिर्न मोबाइल वालेटसम्मको सुविधा प्रदान गरिएको छ। यसले छिटो छरितो रूपमा राजस्व सङ्कलन गर्ने तर त्यस अनुसारको अन्य व्यवस्थापनमा ध्यान नदिने प्रवृत्तिमा राज्यले नै साथ दिइरहेको छ। काठमाडौँका कतिपय सडकमा वान वेको सूचना बोर्ड नै नदेखिने स्थानमा हुन्छन्। जब त्यहाँ सवारी छिर्छन् टुप्लुक्क ट्राफिक प्रहरी सिट काट्न आइपुग्छन्। कारवाहीका नाममा जरिवाना रकम मात्रै बढ्दै जानुले पनि ट्राफिक प्रहरीको नियतमाथि प्रश्न उठ्ने गरेको छ। नियम उल्लङ्घन बढेको जस्तो देखिए पनि त्यसको बहानामा राजस्व सङ्कलनतर्फ बढी ध्यान केन्द्रित भएको स्पष्ट हुन्छ। यद्यपि मादक पदार्थ सेवन मापसे गरेका सवारी चालकहरूलाई कारवाही स्वरूप जरिवानाका साथै अनिवार्य कक्षा लिनुपर्ने नियमलाई सकारात्मक मान्न सकिन्छ। यसका साथै दरिलो कानुन नबन्दासम्म नेपालमा सवारी दुर्घटना घट्ने सम्भावना देखिँदैन। यसमा कानुन संशोधन गर्ने निकायमा पुगेकाहरूको ध्यान समयमै जाओस्। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।